अहिले भने हामी जयश्री पुल वरिपरि छौँ र पूर्वी खण्डको अबको पिच कुन ठाउँमा हुँदैछ, कुन लेनमा हुँदैछ र कति मिटरको हुँदैछ र सँगसँगै पछिल्लो दिनहरूमा जयश्री पुलदेखि बेल्दियाको पुलसम्मको सडक खण्डमा विभिन्न ठाउँमा थप पिच भएको छ। कति कति मिटरको कुन कुन ठाउँमा पिच भयो र सँगसँगै अब जयश्री पुलदेखि बेल्दियाको पुलसम्म कति किलोमिटर पिच भयो, कति किलोमिटर अब पिच हुन बाँकी रहेको छ, आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी जयश्री पुलमा छौँ र हामी देख्न सक्छौँ जयश्री पुलको पश्चिमतर्फको भागबाट थप पिच भएको छ। योभन्दा अगाडि गहिरोको पिच जहाँनिर टुङ्गिएको थियो उक्त टुङ्गिएको ठाउँमा गएर यो पिच जोडिएको छ र यस ठाउँमा लगभग 400 मिटरको हारीमा पछिल्लो दिनमा पिच भएको छ। र अब यो पिचले योभन्दा अगाडि भएको पिचलाई जोडिसकेपछि अब टोटल पिच सडक खण्डको लेन्थ भनेको 1620 मिटर भएको छ लेफ्ट साइडको पिच। तर राइट साइडको पिच भनेको जयश्रीको पुलदेखि झन्डै 530 मिटर छोडेर बल्ल पिच सुरु भएको छ। अगाडि हामी देख्न सक्छौँ यस ठाउँदेखि राइट साइडको पिच पनि सुरु भएको छ र पिच भने उत्तम चोकमा गएर टुङ्गिएको छ। बेल्दियाको पुल नजिकै लगभग 9270 मिटर राइट साइडको पिच रहेको छ। तर अब राइट साइडको पिच टुङ्गिएको ठाउँदेखि अब बेल्दियाको पुलसम्म झन्डै 550 मिटरको हारेमा पिच हुन बाँकी रहेको छ राइट साइडमा। जयश्री पुलदेखि बेल्दियाको पुलसम्म सडक खण्डको लेन्थ भनेको 10,350 मिटर रहेको छ र अब यो बिचमा लेफ्ट साइडमा कुन कुन ठाउँमा थप पिच भएको छ र अब कति किलोमिटर लेफ्ट साइडमा पिच हुन बाँकी रहेको छ अब हामी हेर्दै जानेछौँ। जसरी अहिले जयश्री पुलमा गडर राखेको छ, गडरले एक आपसमा जोड्ने काम पनि भएको छ, तर पुलमा स्ल्याब ढाल्नु भएको छैन र पनि पुलको दायाँ बायाँ अहिले पिचले जोडिएको छ। त्यसै गरी अब बेल्दियाको पुलमा पनि गडर राखिएको छ तर स्ल्याब ढाल्नु भएको छैन पुलमा र पनि अब बेल्दियाको पुलको जहाँनिर एप्रोच हुनुपर्ने हो उक्त ठाउँसम्म अब थप पिचको लागि तयारी भएको छ। अबको पिच पूर्वी खण्डको उक्त ठाउँमा हुनेछ। र त्यसै गरी अहिले हामी गहिरीमा छौँ र अगाडि हामी देख्न सक्छौँ पिच भने अब यस ठाउँमा आएर टुङ्गिएको छ लेफ्ट साइडको जुन जयश्रीको पुलबाट सुरु भएको छ। र अब यस टुङ्गिएको ठाउँदेखि अगाडि थुम्सीको जङ्गलसम्म लेफ्ट साइडमा पिच हुनको लागि झन्डै 1130 मिटरको हारेरमा ग्याप रहेको छ र अब यस ठाउँमा पिच हुनुभन्दा अगाडिको कामहरू भने सुरु हुन थालेको हुँदा अब यो थुम्सी बजारमा पनि 4 लेन सडक खण्ड हुनेछ भन्ने हामी विश्वस्त हुन सक्छौँ। अब हामी यस ठाउँदेखि अगाडि बढ्दै गर्दा जुन हिसाबले आजको भिडियोको सुरुवात हामीले जयश्री पुलबाट गर्दै गर्दा र अबको आजको भिडियोको इन हामी बेल्दिया पुलमा गएर गर्दै गर्दा बेल्दियाको पुल र जयश्रीको पुल अहिले स्पान ढलान भएको छैन, जसले गर्दाखेरि दुई पाङ्ग्रे सवारी साधनहरू झुक्किन सक्ने प्रबल सम्भावना रहेको छ। यद्यपि अहिले रोड ब्लक भने गरिएको छ र पनि बाइक छिर्ने ठाउँ भएको हुँदा धेरै बाइकहरू भने अफरोडबाट हिँड्नलाई समस्या हुने हुँदा पिच सडक खण्डबाट सवारी साधनहरू चलाउन खोज्ने हुँदा बाइकहरू भने पुल नजिकै गएर झुक्किन सक्ने हुँदा उक्त जयश्री पुल र बेल्दियाको पुलमा भने हजुर विशेष ध्यान दिएर सवारी साधन चलाउनु होला। अफरोडै भए पनि पुरानो पुलबाट आवतजात गर्नुहोला। र अब भने हामी थुम्सीको जङ्गलमा प्रवेश गर्दा अब पिच लेफ्ट साइडको यस ठाउँदेखि सुरु भएको छ। यस ठाउँमा लगभग 1130 मिटरको हारेरमा ग्याप भइसकेपछि अबको पिच यस ठाउँदेखि सुरु भएको छ र अगाडि गएर टुङ्गेको छ। र यो पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 800 मिटरको हारेरमा यस ठाउँमा पिच भएको छ। अब यो पिच कहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ।
र पिच भने यस ठाउँमा आएर टुङ्गिएको छ र यस ठाउँमा लगभग 350 मिटरको हारीमा ग्याप रहेको छ र तत्पश्चात पुनः फेरि पिच सुरु भएको छ र अब अगाडिको पिच कहाँनिर सुरु भएको छ उक्त ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ। र अर्को पिच भनेको यस ठाउँबाट सुरु भएको छ र यो पिचको लेन्थ भनेको झन्डै 2530 मिटरको हाराहारीमा रहेको छ र यो पिच अब भैँसाखोरीमा गएर टुङ्गिएको छ। र त्यसै गरी योभन्दा अगाडि हामीले हजुरसम्म चाहिँ दाउन्नेको पनि अपडेट राखेको छु। अहिले दाउन्नेको पूर्वी खण्डमा कसरी निर्माण कामहरू भइरहेको छ, पश्चिम खण्डमा कसरी निर्माण कामहरू भइरहेको छ र त्यसै गरी विनय खोला पुलको अवस्था र चोरमाराको गिरुबारी पुलको अवस्था के कस्तो रहेको छ योभन्दा अगाडि अपडेटहरू लगातार आएको हुँदा यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेटहरू फटाफट गएर हेर्न सक्नुहुनेछ। र अब यो बिचमा जहाँ जहाँ पिच भएको छ उक्त ठाउँमा पिठौजी, सङ्गम चोक, सम्झना चोक रहेको छ। अब हामी हेर्दै जानेछौँ र यो पिच जहाँनिर टुङ्गिएको छ उक्त टुङ्गिएको ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ। र अहिले भने हामी भैँसाखोरीतर्फ छौँ र त्यसै गरी पिच भनेको यस ठाउँमा आएर टुङ्गेको छ र यस ठाउँमा लगभग 100 मिटरको हारीमा ग्याप रहेको छ र पुनः फेरि थप पिच भएको छ र अबको पिच भनेको लगभग 630 मिटरको हारीमा रहेको छ। अगाडि हामी देख्न सक्छौँ पिच भनेको यस ठाउँदेखि सुरु भएको छ र अगाडि लगभग 630 मिटरको हारीमा पिच सडक खण्ड भइसकेपछि टुङ्गेको छ। हामी उक्त ठाउँमा गएर थप कुराकानी गर्नेछौँ।
अहिले भने हामी सम्झना चोकमा छौँ र पिच भनेको यस ठाउँमा आएर टुङ्गेको छ र यस ठाउँमा लगभग 160 मिटरको हारेरमा ग्याप रहेको छ, पिच हुन बाँकी रहेको छ र त्यसै गरी अर्को पिच पुनः सुरु भएको छ र यो पिच अब यस ठाउँदेखि सुरु भएर अब एकैचोटि भेडाबारी हुँदै उत्तम चोकमा गएर टुङ्गेको छ। र पिच खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 2530 मिटरको हारेरमा रहेको छ र अब राइट साइडको पिच जहाँनिर टुङ्गेको छ लेफ्ट साइडको पिच पनि उक्त ठाउँमा गएर टुङ्गेको छ। तर अब यो लेफ्ट साइडको पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँदेखि अब बेल्दियाको पुलसम्म झन्डै 500 मिटरको हारेरमा थप पिच हुँदैछ। योभन्दा अगाडि बेल्दियाको पश्चिमतर्फको भागमा भने पहिले नै पिच भइसकेको हो, तर अब पूर्वतर्फको भागमा पिच हुनको लागि अहिले बिटुमिन छरिसकेको छ। अब चाँडै नै उक्त ठाउँमा पिच हुँदैछ। अब हामी यो पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँमा गएर थप कुराकानी गर्नेछौँ। अहिले भने हामी उत्तम चोकमा छौँ र त्यसै गरी पिच भनेको यस ठाउँमा आएर टुङ्गेको छ। राइटतर्फको पिच भनेको झन्डै 9270 मिटर रहेको छ, तर लेफ्ट साइडको पिच भने अब यस ठाउँदेखि बेल्दियाको पुलसम्म झन्डै 500 मिटरको हारीमा हुनेछ। र त्यसै गरी अब राइटतर्फको यस ठाउँमा पिच टुङ्गेको ठाउँदेखि बेल्दियाको पुलसम्म भने झन्डै 550 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ। जयश्री पुलदेखि बेल्दियाको पुलसम्म सडक खण्डको लेन्थ भनेको 10,350 मिटर रहेको छ र अब राइटतर्फको लेनमा दुई ठाउँमा गएर 1080 मिटरको हारीमा पिच गर्न बाँकी रहेको छ भने लेफ्ट साइडमा भने 5 ठाउँमा पिच भएको छ र 5 ठाउँमा भएको पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा 8110 मिटर भयो र त्यसै गरी अब हुने पिच 500 मिटरको जोडिसकेपछि टोटल 8610 मिटर पिच हुने भयो भने अब 4 ठाउँमा पिच गर्न बाँकी रहेको छ र बाँकी रहेको सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा 1740 मिटर रहेको छ लेफ्ट साइडमा। यसरी अब जयश्री पुलदेखि बेल्दियाको पुलसम्म लेफ्ट साइडमा 1740, राइट साइडमा 1080 मिटरको पिच भइसकेपछि 4 लेन सडक खण्ड नै हुनेछ। जयश्रीदेखि बेल्दियाको पुलसम्म 10,350 मिटर सडक खण्ड। त्यसै गरी योभन्दा अगाडि हामीले पूर्वी खण्डको स्टार्टिङ पोइन्टदेखि जयश्री पुलसम्मको सडक खण्डमा अब कति किलोमिटर पिच भयो, कति किलोमिटर पिच हुन बाँकी रहेको छ भनेर अपडेट भिडियो लिएर आएको हुँदा हजुर यो अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको अपडेट भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।